ডিব্ৰুগড় জিলা অন্তৰ্গত পূৰ্বাঞ্চল তামাঙ বৌদ্ধ সংঘ অসমৰ খোৱাঙৰ ঘুগুলিনী চামটেন চাইলিং গুম্বা পঞ্চ সংঘৰ উদ্যোগত আৰু ঘুগুলিনী নেপালীবাসী ৰাইজৰ সহযোগত 2568তম বৌদ্ধ জয়ন্তী উদযাপন কৰা হয়। লগতে উচ্চ আৰু উচ্চতৰ মাধ্যমিক শিক্ষান্ত পৰীক্ষাত উত্তীৰ্ণ হোৱা ছাত্ৰ-ছাত্ৰীলৈ অভিনন্দন জনোৱা হয়। এই অনুষ্ঠানৰ সভাপতিত্ব কৰে উদযাপন সমিতিৰ সভাপতি শ্ৰীযুত প্ৰাঞ্জল তামাং ডাঙৰীয়া। আনহাতে বিভিন্ন ঠাইৰ পৰা অতিথিসকল আহি উপস্থিত হোৱা দেখা যায়। যাৰ উপৰিও মুখ্য অতিথি হিচাপে আমন্ত্ৰণ কৰে গোৰ্খা উন্নয়ন পৰিষদ অসম চৰকাৰ অধ্যক্ষ শ্ৰীযুত প্ৰেম তামাং ডাঙৰীয়া। প্ৰেম তামাং ডাঙৰীয়াই মুখ্য অতিথি হিচাপে উপস্থিত হৈ বহু মন্তব্য আগবঢ়োৱা হয়। লগতে সাংস্কৃতিক সন্ধ্যাৰ আয়োজন কৰা হয়, য'ত সাগৰ তামাং কণ্ঠশিল্পীক আমন্ত্ৰণ কৰা হয়। Gorkha Today 24x7।
गर्नुपर्छ भनेर हामीले सरकार समक्ष
समाजको निम्ति काम गरिरहेछ र उहाँलाई पनि एउटा खदा, एउटा गाम्छाले सम्वर्धना गर्नुको निम्ति हाम्रो उदयापन समितिको सम्माननीय पदाधिकारी वर्गलाई अनुरोध गर्दछु। अलिक छिटो गरिदिनु होला।
संघ असम घुग्लिनी सामचेन चैलिङ गुम्बा पञ्चसङ्घको उद्योगमा र घुग्ली निवासी गोर्खाली गाउँ समाजको सम्पूर्ण सहयोगमा आयोजित 2566तम बुद्ध जयन्ती उदयापन समारोह र यस समारोहमा विराजमान आज यस खुला सभाका सम्मानीय सभापति तथा आयोजक समितिको सभापति भाइ प्राञ्जल तामाङ, जेनरल सेक्रेटरी प्राक्तन शिक्षा गुरु दलबहादुर तामाङ सर, यस गुम्बाका सम्मानीय स्थायी सभापति हरि तामाङज्यू, सम्पादक शिक्षागुरु सत्रमान तामाङज्यू, पूर्वाञ्चल तामाङ बौद्ध सङ्घका सम्मानीय सभापति कुलो मोक्तान दाजु, साथै सुदूर तिनसुकियाबाट पाल्नुभएका हाम्रो धर्मगुरु लोपेन शास्त्री साङ्गेज्यू, पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ युवा एकाइका स्टेट जेनरल सेक्रेटरी भाइ दिपु घिसिङ, यस अञ्चलको बुहारी तथा मेरो पनि बुहारी, गोर्खाको एक मात्रामा होइन दुई तिन मात्रामा परिन्छ, हाम्रो धेरै डाक्टरहरू छैन र आयोजक मण्डलीका सम्मानीय सभापतिका सुपत्नी हाम्रो मणि, डाक्टर मणि लामा, मेरै गाउँको चेली हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। डिब्रुगढ जिल्ला पूर्वाञ्चल तामाङ बौद्ध सङ्घका सम्मानीय सभापति जेनरल सेक्रेटरी होली लामा लगायत जम्मै जम्मैलाई र मेरो साथमा पाल्नुभएका असम गोर्खा सम्मेलन चराइदेउ जिल्लाको कार्यकारी महिला प्रकोष्ठका सभानेत्री मेरो मिसेस करुणा तामाङ र सबैलाई नै एकमुष्टमा आज पवित्र पुण्यतिथिको दिनमा विशेष रूपले म धार्मिक शुभेच्छा ज्ञापन गर्न चाहन्छु। तिनवटा सभामा उपस्थित भइसकेको छु, सायद यसको पछि फेरि एउटा सभामा जानु पर्ला होला। एउटै मान्छे धेरै ठाउँमा बोलाइदिएको छ, नगए पनि रिसाउँछन्। र दाजु हाम्रो लालकुमार तामाङ दाजुलाई पनि उठाइदिनु पर्यो, उता बस्दा राम्रो लागेन। असम गोर्खा सम्मेलन चराइदेउ डिब्रुगढ जिल्लाका सम्मान्य मूल सचिव हाम्रो लालकुमार तामाङ दाजु, साथै उहाँ आज सरकारी व्यक्ति पनि हुनुहुन्छ, माइनोरिटी डेभलपमेन्ट बोर्डका उहाँ वान अफ the member र आसामको एकमात्र उहाँ पनि तामाङको सन्तानै हुनुहुन्छ। जे नहोस्, आज अलिकति अगाडि म जाँदाखेरि बोराबारीमा अलिक तामाङहरूलाई गालीसाली गरेर आएको थिएँ, त्यो गाली गर्ने माहौल चाहिँ रहेन रहेछ, अलिकति राम्रो लाग्यो। जतातता घुमिरहेको छन्, बुद्ध पूर्णिमा भनेको छन् होइन, कसले कति नागसाल जलाए त्यसको त हिसाब हुँदैन, खालि घुमेको छ घुमेको छ। कहिले सिक्छ मेरो तामाङले? धर्मगुरुहरूले धर्मको कुराहरू गर्छन्। म त के भन्छु भन्दाखेरि पहिला त तामाङ हो नि त, हो कि होइन? पहिला त तामाङ भएर बाँच्नुपर्छ। तामाङको आफ्नो भाषा छ, आफ्नो लिपि छ, आफ्नो वेशभूषा छ, आफ्नो धर्म संस्कृति छ, आफ्नो कर्म संस्कृति पनि छ। हाम्रो पुर्खाले बनाएको नीति नियमहरू छन्, त्यसको आधारमा आज तामाङको एउटा छुट्टै एउटा पहिचान पनि छ। धर्मको हिसाबले आज हामी तामाङहरू अरू अरू जाति जस्तो हामी बुद्धिस्ट।
आज यहाँ तपाईँ आएर यो अनुष्ठानमा आएर हजुरलाई सर्वप्रथम कस्तो अनुभव लागिरहेछ, के भन्न चाहनुहुन्छ?
शिक्षाङ्क र उच्चतर माध्यमिकको हाम्रो मेरिट स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ, उहाँका उद्देश्य दुई कुरा राख्नुको निम्ति अनुरोध गर्दछु।
हेर्नु, आसामको तथा विश्वको विभिन्न प्रान्तमा आजको पवित्र पुण्यतिथि विशेष गरेर 2566 तम बुद्ध जयन्ती उदयापन भइरहेको छ। अनुरूप आज विभिन्न ठाउँको जस्तै आज घुग्लिनी सामसेङ साइलिङ गुम्बाको सौजन्यमा र घुग्लिनीवासी र समस्त यस अञ्चलवासी गोर्खा समाजको सहयोगमा जस्तो प्रकारको एउटा धुमधाम प्रकारको आज बुद्ध जयन्ती आयोजन भएको छ। त्यसमा अतिथि हिसाबले निम्तो जनाएको लागि म विशेष गरेर आयोजक समितिलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आज म चारवटा कार्यसूचीमा अंशग्रहण गऱ्यौँ र विभिन्न जाति धर्मावलम्बीको जस्तै धर्मावलम्बी तथा तामाङ समाज अन्यतम बुद्धिस्ट मान्छेहरू हो र यो बुद्धिस्ट धर्मलाई आज सौ सौ वर्षबाट तामाङ सम्प्रदायले ग्रहण गरिरहेको छ। र जुन चाहिँ बुद्धिस्टको जुन चाहिँ आइडियोलोजी हो, त्यो आइडियोलोजीको आधारमा आज हामी चल्नुपर्छ र विभिन्न कुराहरू, धार्मिक कुराहरू, आज धार्मिक प्रवचनहरू पनि भइरहेको छ। र विशेष गरी गोर्खाको सन्तान तथा तामाङको सन्तानको नाताले मलाई आज निम्ताकोमा म आज आएको थिएँ र यहाँ जुन चाहिँ एउटा वातावरण देख्यौँ, यहाँ गुम्बाको एउटा परिवेश देख्यौँ र उहाँले एउटा विशेष गरेर आग्रह राख्नु भएको छ र गुम्बाको जुन चाहिँ एउटा राम्रो एउटा रूप दिनुको लागि उहाँले एउटा सहयोगको राशि गोर्खा उन्नयन परिषदतर्फबाट उहाँले आशा गर्नुभएको छ। म उहाँलाई प्रतिश्रुति दिएर गएको छु जे आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूको आज नेतृत्वमा जुन चाहिँ गोर्खा उन्नयन परिषद बनेको छ गोर्खा जातिको सर्वोच्च उन्नति र विकासको लागि, त्यसैको निम्ति आज हरेक प्रकारको आज गोर्खा अनुरूप तामाङ गोर्खाको अन्यतम एउटा जात हो र उहाँहरूको पनि जुन चाहिँ धार्मिक जो अनुष्ठान हो, आज जुन चाहिँ अवस्था देख्यौँ त्यसलाई एउटा पुनरूप दिनुको निम्ति दिने खालको कुरा गऱ्यौँ र बहुत राम्रो लागिरहेको छ। किनभने आज बुद्ध आइडियोलोजी, बुद्ध मिन्स ज्ञान, आज ज्ञानको सागरलाई विस्तार गर्ने आज 2566तम वर्ष अगाडि जो मनुष्यको जन्म भएर माने मनुष्य भगवानको जन्म भएको थियो, उहाँले यही दिनमा जन्मग्रहण गरे, यही दिनमा मृत्युवरण गरे, यही दिनमा उहाँले दीक्षा ग्रहण गर्नुभएको थियो र मानवरूपी जो भगवान हो त उहाँको जन्म जयन्ती पालन गर्नुमा एउटा बुद्धिस्ट तथा गोर्खा सन्तान हिसाबले म हृदयदेखि नै खुसी छु।
धन्यवाद। बुद्ध जयन्तीको पावन अवसरमा हजुरले सारै संसारभरिमा तपाईँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अब हाम्रो सन्देश भनेको हामी बौद्धलम्बीहरूले हाम्रो बौद्धलम्बीको सन्देश होइन, बुद्धको सन्देशलाई हामीले विश्वभरि नै छरियोस् भन्ने हाम्रो उद्देश्य हो। जब संसारमा विश्व शान्तिको एउटा जुन बिउ छर्नु छ भने भगवान बुद्धको जुन उद्देश्यलाई संसारमा प्रचार हुनु नै पर्छ भन्ने हाम्रो उद्देश्य हो। र आज यो साँच्चै नै एउटा ऐतिहासिक क्षण हो। हाम्रो यो भारतको पूर्वोत्तर भारतको पनि यो अन्तिम अन्तिम राज्य आसाम ठाउँमा हामीले जो भव्यताको साथ यो 2568 तम बुद्ध जयन्ती पालन गरेको छ। डिब्रुगढ जिल्लाको यो घुगुलोनी साम्तेन छेलिङ गुम्बाको प्राङ्गणमा भव्य साथ सम्पन्न भएको छ। र आउँदो दिनमा हामीले यो जिल्ला स्तरीय रूपमा मात्रै नभएर आसामकै राज्य स्तरीय रूपमा हामी बौद्धलम्बीहरू एकता भएर अग्रसर भएर हामीले भविष्यको दिनहरूमा हामीले राज्य स्तरीय एउटा जुन बुद्ध जयन्तीलाई पालन गर्नु सक्यौँ भने चाहिँ साँच्चै नै बुद्धको जुन ज्ञानहरू, बुद्धको उद्देश्यहरू, भगवान बुद्धको जुन शास्त्रको गुणहरू चाहिँ हामीले मानव समाजमा मानव कल्याणको लागि हामी प्रचार प्रसारमा ल्याउन सकिन्छौँ भन्ने हाम्रो उद्देश्य छ। र आजको जुन यो भारतवर्षमा मात्रै नभएर विश्वभरि नै छरिएर जुन हामी हाम्रो बौद्ध मार्गीहरूको एउटा धर्मप्रतिको चासो र जुन ऊर्जा छ, यसको जुन नतिजा हेर्दाखेरि हामी एक दिन अवश्य हाम्रो उद्देश्यमा पुग्नेछौँ भनी म भन्न चाहन्छु। र आजको यो जुन बुद्ध जयन्तीको पावन अवसरमा विश्वभरि नै छरिएर बसेको सबै हाम्रो मानव जगतको सबै पशु प्राणीदेखि लिएर मानिस सबैलाई नै सुख शान्ति र समृद्धिको एउटा मूल द्वार फुटोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।